2047 को संविधान फालेर चाहिँ 2063-64 मा नयाँ संविधान ल्याउन मिल्ने, 64 को संविधान फालेर 72 मा नयाँ संविधान ल्याउन मिल्ने, तर 72 को संविधान किन फाल्न नमिल्ने? ल म यही विषयमा चर्चा गर्छु, किन फाल्न नमिल्ने। किन फाल्न नमिल्ने भन्दाखेरि 2015 को संविधानले राज्यको जुन राजकीय सत्ता थियो र सार्वभौम सत्ता थियो नि, त्यसलाई चाहिँ डिभिजन गरिदिएको थियो। कोमा भन्दाखेरि श्री 5 को सरकारमा र मन्त्री परिषदमा। र त्यो पावर युज गरेर चाहिँ 2017 सालमा राजा महेन्द्रले के गर्नुभयो भन्दाखेरि भएभरका सबै नेताहरूलाई भित्र थुनिदिनु भयो र सेनाको प्रयोग गरेर चाहिँ शासन सत्ता हातमा लिनुभयो। र त्यसपछि उहाँले चाहिँ हामीमा निहित राजकीय सत्ता र सार्वभौम सत्ता भन्नुभयो। यो कुरा बुझ्नुपर्छ। त्यति बेला राजा महेन्द्रले के भन्नुभयो? हामीमा निहित सार्वभौम सत्ता भन्नुभयो। अहिलेको हाम्रो नेपालको संविधानको धारा 2 ले के भन्छ? नेपाली जनतामा निहित सार्वभौम सत्ता भन्छ। र नेपालको संविधानको प्रस्ताव।